सबैजनालाई।
नमस्ते।
आज हाम्रो तेस्रो दिन, हामी चाहिँ हाम्रो गन्तव्य यहाँ दासढुङ्गामा आइपुग्यौँ। हाम्रो यो आज चाहिँ लगभग हामी 47देखि 48 किलोमिटरको यात्रा गरेर चाहिँ यता आइपुग्यौँ। बाटोमा चाहिँ अहिलेसम्म दोस्रो दिनसम्म खासै त्यस्तो समस्याहरू आएको थिएन। आज चाहिँ अलिकति पानी पनि परेर पहिरोहरू गएर बाटोमा अलिकति समस्याहरू निम्ति आयो, जसले नवीनजीलाई पनि अलिकति गाह्रो भयो, किनभने अब त्यो रिस्की हो नि त, अब पहिरो कुन ठाउँमा खस्छ थाहा भएन। अब अनि जामहरू पनि अत्याधिक रूपमा भएको थियो। अब त्यही हो, जे होस् राम्रोसँगै पुग्यो अहिलेसम्म। अब नवीनजीले भन्नुहुन्छ यसको बारेमा।
आजको यात्रा चाहिँ एकदमै अविस्मरणीय टाइपको भयो, किनभने तेस्रो दिनको यात्रा काठमाडौँदेखि अहिले दासढुङ्गामा छौँ हामी। आजको यात्रामा विशेष गरी चाहिँ 70% जति त पानीमा भिज्दै दौडिनु पऱ्यो र केही ठाउँहरूमा पहिरो खस्ने, दौडिने गर्दाखेरि माथिबाट ढुङ्गा खसिरहेको होइन, खसेपछि बल्ल थाहा हुने त्यस्तो पनि भयो। खसेपछि जसलाई पहिरो खसिरहेछ र जस्तो चाहिँ अनुभूति हुने गर्दै गर्दै जे होस् आजको यात्रा पार गर्यो। र जहाँसम्म लाग्छ यो एउटा माटो जोगाउ अभियानको लागि हामी जसरी लागिराखेका छौँ र चाहिँ माटो जोगाउ अभियानलाई एउटा उत्कर्षमा लैजानको निम्ति मेरो एउटा फेसबुक पेज पनि बनेको छ र यो पेजलाई हजुरहरू सबैले लाइक, सेयर, कमेन्ट गरेर र साथै त्यो फेसबुक पेजमा के अरे लिङ्कहरू दिइएको छ कि तपाईँहरू हामीसित जोडिनको लागि र त्यो रजिस्ट्रेसन फर्म भरेर तपाईँहरू जोडिन सक्नुहुन्छ र अभियानलाई साथ दिन सक्नुहुन्छ। र यो अभियानलाई कुनै पनि हालतमा चाहिँ सफल बनाउनु भने तपाईँहरूको साथ जरुरी छ। त्यसकारण रजिस्ट्रेसन फर्म भरेर तपाईँहरूले चाहिँ आफ्नो भोलिन्टियर्स हुन्छ कि स्वयंसेवक के गरेर चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ यो अभियानलाई आफ्नो तरिकाले, त्यही अनुसार चाहिँ यहाँले सहयोग गर्नुहुनेछ र चाहिँ फर्म भरेर चाहिँ साँच्चीकै अभियन्ता बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
आफ्नो तरिकाले।
र सोही अनुसार तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै सम्पूर्ण अहिलेसम्म सहयोग गर्नुहुने भोलिन्टियर्सदेखि लिएर के अरे सबैजनालाई चाहिँ हार्दिक नमन व्यक्त गर्दै आजको यात्रा सफल भएको यहाँहरूलाई जानकारी गराउँछु।